बबाल देखेको है काले। अनि हेलो नमस्ते अनि सबैजनालाई। अनि आज हाम्रो प्लान
गुल्मी लाफा पाखा टुर होइन, सब कता कता मान्छे, आधी मान्छे कता आधी मान्छे कता।
त्यही हो, खास हाम्रो सबै ग्रुप भएर जाने प्लान थियो दाईहरूसँग।
इन्टरनेसनल हो।
अनि हिजो सामान सब प्याक गरेर जाने भनेर बसेको थियो। अनि उसमा क्यान्सल भयो क्या। अनि त्यही भएर अनि बिहान यत्तिकै प्लान भयो क्या अरे। त्यही भएर अनि हाम्रो फेरि जुनियर र सुशील चाहिँ हिजै गएको थियो पाल्पा। अनि अहिले गुल्मी जाँदैछ। अनि त्यही भएर हामी यहाँ गुल्मी जानु लाग्यो। अब उतै गएर भेट्नुपर्छ केटाहरूलाई।
यस्तो अघि नै गरेँ कि यो ढक्क नै कस्तो परेको छ कि।
अनि
अहिले चाहिँ जिरो आइपुग्यो।
अहिले चाहिँ हामी जेरोमा आइपुग्यो क्या। अनि
खोला भनेको केही नरहेछ यहाँ।
हाम्रो जक्सनै बन्द भएर रहेछ कि नभए हामीले पहिला उता के अरे गलाङ वालिङमा होइन त्यो पराठा खाने। अनि त्यही हो हाम्रो खास के हो, हिजो राति प्लानिङ के अरे आज बिहान जाने प्लान भएको थियो है। हामी दाईहरूसँग जाने प्लान भएको थियो। राति सब सामान प्याक गरेको थिएँ। अनि होइन केटाहरू त हिजै यहीँ थियो नि त, सुशील र जुनियर चाहिँ पाल्पामा यहीँ थियो। अनि आज किनभने गुल्मी भेट्ने प्लान थियो हाम्रो सँगै प्लान थियो। अनि के भन्छ राति दाईहरूको मान्छे बिमारी भएर अनि प्लान क्यान्सल भयो। अनि त्यो भएर अनि क्यान्सल भनेर बसेको थियो क्यारे। अनि कालीले जोसाइदियो एकदम लिमिटेड दिन्छ युटिलाइज हान्ने भनेर अनि हिँड्दै अनि केटाहरू नि गुल्मी पुगिसक्यो। अनि हामी चाहिँ बल्ल आधी बाटोमा है।
अब 3 घन्टाभित्रमा पुगिन्छ होला।
अनि त्यही हो, कालेलाई नि लानु मन थियो, त्यो साधनको कमी भएर मात्रै हो। दाइ गएको भए त ठ्याक्कै हुन्थ्यो नि त है, सबै ठ्याक्कै हुन्थ्यो प्लान।
त्यही अनुसार प्लान बनाएको कि लास्टमा उसमा।
अनि हामीसँग लिमिटेड टाइम छ। अब टुर सिजन नि कति छ, 20-25 दिनपछि त सक्यो त है।
धेरै
त्यसको सदुपयोग गर्नलाई हो। कति दिन बस्नु त नि? 2 नाइट,
त्यही हो।
2 नाइट बस्छौँ। पऱ्यो भने त बस्नु त, एक नाइट थपिँदैन अझ।
धेरै मासु पऱ्यो नि।
फेरि हामी नगएको नगएको ठाउँ पनि जान छ, त्यही भएर हो क्या यो गुल्मी टुर छिचेर उम्काइदिउँ भनेर। कति गुल्मी गुल्मी गरेर झुलेर बस्छ नि। अनि हजुरहरू के अरे हामी वेस्टर्न साइडको खोलाहरू त हान्यो नि त प्रायः। अब फार वेस्टर्नतिर जानु लाग्यो। त्यस हजुरहरूले कमेन्ट गर्नु होला, आफ्नो इन्स्टाग्राममा गएर कमेन्ट गर्नु के अरे मेसेज गर्नु होला होइन, लोकेसनहरू देखाइदिनु होला होइन। ठुलो भेरी सानो भेरी सेती कर्णाली कर्णाली सब चाकिदिने हो। त्यही हो, इन्स्टाग्राममा गएर मेसेज गर्नु होला, नम्बरहरू सोध्नु होला। हामीलाई थाहा छैन नि त बाटोहरू के कस्तो छ, खोलाहरू कस्तो के कस्तो कहाँ पर्छ केही थाहा छैन नि त। अनि हामी सँगै बसेर होइन रमाइलो गरौँ त, त्यही हो।
रमाइलो गरौँ न।
ल अब यति खाएर अब गुल्मीतिर जानुपर्छ। अहिले चाहिँ हामीले खाजासाजा खाएर अहिले हामी मिर्मी ड्याम पुगेको अरे होइन। हाम्रो मिर्मी ड्याम कालीगण्डकी ड्याम होइन। पहिला त स्कुलमा पढेको थियो त है, नेपालको ठुलो हाइड्रो पावर ड्याम भनेर, यही हो।
यही त हो नि।
तर यो ड्याममा चाहिँ फेरि फिस ल्याडर बनाएको छैन है।
फिस ल्याडर बनाएको थियो र माछा सेक्सन माथि बनाएको नि त।
ए
त्यहीँको माछा यहाँ ल्याएर छोड्ने हो कि
ए सहरको बुढाहरू त फिस ए
पछि छोड्छ कि यहाँ चाहिँ माथिको माछा सेक्सनले यहाँ ल्याएर छोड्ने हो कि बच्चा उत्पादन गर्ने।
नत्र त कालीगण्डकीबाट चढ्न पर्ने हो नि त है फिस ल्याडर भए त।
यताको सहरहरू कस्तो कस्तो गरेर
ल कालीगण्डकी ड्याम यही हो क्या अरे। अब हामी गुल्मीतर्फतिर होइन
2 घन्टामा त पुगिन्छ नि।
केटाहरू त त्यहाँ सानो सानो मार्दैछ अरे, तर परे छैन भनेको क्या अरे, मासु ल्या भनिरह, मासु त किनिसक्यो, करेन्ट हानिदिइसक्यो अरे। अस्तितिर त बम र बम मात्रै हान्थ्यो है। गुल्मी बमको लागि फेमस थियो, फेरि करेन्ट पनि हान्न थालिसकेको छ त्यहाँ त। फेरि
जाल पनि लदार्छ।
जाल पहिला जाल लतार्थेन है। अब चाहिँ बिस्तारै अब यही लास्ट लास्ट हुन्छ होला अब गुल्मी पनि। अब नयाँ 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 जक्सनहरू खोज्ने अब त्यही हो। अब कमेन्ट गरिदिनु के अरे मेसेज गरिदिनु होला होइन, कता कता भन्नु पऱ्यो, हामी त्यहीँ आउँछु, सँगै बसेर रमाइलो गरौँला।
त्यही भन्दै ल अब गुल्मीमा गएर भेट्नुपर्छ। ल ल ल ल ल ल ल, फाइनली हामी हाम्रो जङ्सनतिर पुग्न लाग्यो होइन। केटाहरू त पुगिसक्यो क्यारे। अब माछा पर्छ कि पर्दैन अब, किन हाम्रो बाटो उस भइरहेछ क्या, अब अर्को बाटो जानुपर्ने होला। फाइनली अब हामी मामाको पुग्न लाग्यो।
पुगिहाल्छ नि। यो 5 मिनटको बाटोलाई लगभग के छ भने 20 मिनट लाग्छ।
पहिला यहाँबाट बाटो थियो, अब फेरि यताबाट होला। अब यहाँ त अघि नै पुगेको थिएन, अब यहाँबाट त आधी घन्टा बढी लाग्छ कि है। यहाँ त 5 मिनटमा पुगेको थियो नि। अब उता गएर मेरो फेरि पकाउने ड्युटी होला। ल अब केटाहरू भट्ट गएर भेट्नुपर्छ मामाको गएर। फाइनली जङ्सनमा पुग्यो होइन। हाम्रो केटाहरू चाहिँ अघि नै आएर टेन्सन नि बनाइराखेको रहेछ। केटाहरू त जाल लतार्की हेर्दै रहेछ, वारिपारिबाट लतार्ने रहेछ त आजकल त। पहिला त लतार्दैन है, यो वर्ष त लतार्न थाल्यो रहेछ, आइडिया पाइला नि। अन्त पहिला त लतार्दैन नि, त्यो हाते जाल मात्रै हान्थे, हाते जाल अनि बम। त लतार्की हेर्दैछ केटाहरू चाहिँ। ल अब हामी पनि हाम्रो टेन्ट बनाउने होला। ल मामालाई नि भेट्यौँ हामीले। नमस्ते मामा।
नमस्कार, आशीर्वाद। सन्चै हुनुहुन्छ?
ओके, जाल लतारिदिइराख क्या। खै कत्रो रहेछ, आधी किलोको रहेछ है। मामाले त्यहाँ अब रक्सीसँग प्याट्टसँग होला नि मामा।
है, बुटोल जान्छ।
ए बुटोल? ए, के बाटोमा हराउने अस्ति यति जाबा माछा त।
अहिले मार्छ राति फेरि।
हो?
ल।
ल मामा।
ल।
हामीले टेन्ट यहीँ हो।
आज कता हो ल्या।
अँ ल्याएँ नि दोकानबाट।
खै खानु?
ए, ल्याएन।
ल्याएन।
अँ, अलिकति लिन जाने हो।
ए, ल, ल।
अलिकति लिन जाऊँ ल के? अलि दोकानबाट मागेर खानु न।
त्यो के ग्यालिङ ल्याएको।
ल, हामीले टेन्ट नि बनाएँ। अँ, हजुर।
घरबाट?
हजुर।
घर माइती थिएँ घर है।
हजुर।
ल।
उता दोकानमा भनेर खानु, हाम्रो नाममा खानु न।
होइन, छ क्या घर जो बस्तीको। ल, ल, हुन्छ, ल। ल।
ल, मामा।
है।
ल। ल, हाम्रो यो केटाहरूको टेन्टमा त सुशील एक्लै उस अड्ला जस्तो रहेछ त नि।
दुईजना न, यो कस्तो गाह्रो नि सुत्ने हिजो।
एक्लै सुत्दै?
ल, म त रापालाई उस बनाइहाल्नु पर्ला भन्छ त। ल, अब खानासाना बनाउने, भोक लाग्यो भन्छ केटाहरू। म त केटाहरूले बनाएर राखेला भनेको त है।
जुने मेन कुक आउँदैछ है भन्दै जुने रमाइलो।
कस्तो थाकेर आएको थियो है। केटाहरूले झन् मिठो बनाउँछ होला आज खाने ग्वाममा भनेर बसेको।
परिहाल्यो होइन?
परिहाल्यो, कुकमा परिहाल्यो फेरि। नर्मल टाइपको झ्यामझ्याम बनाइदिने।
भोक लाग्यो, डर हानिदिनु पर्छ।
पेटै उस भयो क्या। एकछिन मसला होइन?
अपडेट हो, बोतल बोतल छ त।
ए, अरे अपडेट यहाँ आमा। यस्तो खालको?
यो खतरा रहेछ।
भप्पै झाला नि।
आउँदैन कि, आउँदैन।
आउँदैन?
खोलेको
यसरी गर्नु।
आउनु नआउनु नि, धेरै के अरे, चोरी आइदिन्छ कि। धेरै हुन्छ नि।
ए, हुन्छ।
धेरैलाई धेरै सामान।
त्यो बनाइदिनु।
रापालाई नि खेल्न पाउन्न भनेर
छिटो बनाइदिएको, छिटो बनाएर फाँडिहाल्छु भनेर। मासु हालिदिइहालौँ है। गिरिराज हो कि सुशील? केटाहरू मिठो खाओस् भनेर गिरिराज ल्याइदिएको। गिरिराज हो, हेर्दै चिन्छ नि साफ साफ।
ब्रोइलर
एकछिन, एकछिन, एक्लै भएर डर लागेर क्या, कालेलाई भिडियो कल गरेर बसेको क्या। म थाङ्लो लिएर आउँछु, थाङ्लो लिएर आउँछु।
मसला चाहिँ हालिसक्यो भर्खरै।
ल, अब मसला। पिरो बनाइदिउँ है?
नबनाऊ पिरो।
नबनाऊ। यति त खाना नि। अनि के भन्छ, जुने खै मलाई प्याट हालेन।
ऊ त्यो, म त प्याट
होइन, यहाँ त डर लाउँछ कि कसम।
चौध हाले।
हँ?
ल, त्यो खानु त बानी पनि छैन क्या।
फोड न।
पहिला खाने पछि त्यो।
केटाहरूले पहिल्यै पेट्टा खाएर
गिलास नै हरि छ है फेरि। केटा त नखाने होला नि।
म त खान्न, टाउको दुखिरहेको, गर्मीले टाउको दुखेछ कि आउँदा आउँदा यस्तो गर्मी आएर आज।
मासु देखाइदिएन है।
खै यहाँ त
पाकेन कहाँ। ल हाम्रो मासु हुँदैछ।
नयाँ कुक
ए, चलायो चलाउँदा नि हेल्पर होला नि।
हेल्पर भन्ने
हेल्पर भने म चलाउन त्यसो
हेल्पर
चलाउन दिएको त कुक दिन्छ है।
कुक आज केही नहानिकन कुक भनेर हेल्पर भनेर
हेल्पर यार, साह्रै बिल्ला
पढ्ने समय दिनु जोन्ने कुक हुन्न क्या।
भएर है।
हो। बेजत बेजत।
ल केटाहरू जाने होला नि अब।
अब
केटाहरूको चाहिँ म भात बसालिदिन्छु, म नि हिँड्छु अब।
त समीर त माथि जानु हो नि पुलको मुनितिर
ल ल
अँ म त माथि उता जाने हो।
अनि एकछिन अब तिमीहरू खेल्छौ, म साथी बस्छु।
एक्लै सोह्र फेरि आँट आएको क्या ए
ल खाना पाक्दैछ, अब खाना पाकेपछि जान्छौँ।
प्याट्टा हानेको पारा।
के केटाहरू खाएर भात खाएर हान्नु जाने हो?
एक्लो जानु लाग्यो? खेल्दै गरेन
अँ खेली गऱ्यो हुन्छ त।
समीर गुरुङ प्याट्टा हान्दाको त आँट आएको पुलको मुनि जान्छु र
ल केटाहरू
होइन हान्दै म आउँछु अहिले।
ल बेस्ट अफ लक है केटाहरू।
ल
ल हामी पनि तरकारी बनाएपछि जान्छु म नि।
म त फेरि साधन नलागे फेरि जानै मन लाग्दैन, साधन बोकेर जानु पर्छ।
आजको त भिडियो त्यसै भयो, भोलिबाट राम्रो खिचौँ ल क्या। आज त थकित थकित भयो क्या आज त।
त्यही भएर नखेल्नु।
ल अब चाहिँ हामी वेटिङ हेर्न जानु लाग्यो। रापाले खेलेर बसेको थियो हामी चाहिँ अघि। मेरो चाहिँ एउटा हुक भएको थियो, के अरे के हुक भन्ने के भन्ने, फ्यास फुत्किहाल्यो, एक ठुङ हानेको थियो, मिस भयो।
मिस भयो
कत्रो कत्रो त्यो माछा फुत्केको माछा। अब
पानी त पाएको छैन, बाहिरको मौसम बाहिरको मौसम एकदम
अहिले चिसो हावा आएको छ नि त,
कालेले त्यहाँ वेटिङ थापेर रहेछ, अब त्यही हेर्न जानु लाग्यो। काले हाम्रो काले चाहिँ फेरि सुतिरहेको बिमार भएर
सुतिरहेको परेर हामी
बाटोको
बाटोले गरेर हो कि त्यहाँ।
धुलोले गर्दा हो।
अब वेटिङको भरमा होला
छ नि भोलि दिन छ,
छ। भोलि पऱ्यो भने पर्सि नै बसिदिने हो, निको पर्सि नै बसिदिने हो।
म त दिनभर बस्ने सकेको।
अब म त छुट्टी लिएर आइसक्यो, भएको जागिर छोडिसक्यो, अब म त ढुक्क अब एक हप्ता
तिमीहरू फर्के पनि यो मात्रै बसिदिने
पऱ्यो छ
तान्नु तान्नु,
होइन। यो त खतरा
त्यो पनि तानेर फाल्नु।
यति मात्रै हो,
माछै छैन क्या,
खाइदिइसक्यो भने चाहिँ
हेर त उडाइदिएको,
आधा खान्छ क्या माछा,
यो त माछाले आधी खाइदिए,
हेर त
खाइदिइसक्यो त माछा यहाँ ल्या खाइ
उडाइदिइसकेको छ त।
कोत्के है गयो।
त्यति राख्दा अहिले ल्याउनु
अरू यति नै वेटिङ
एउटा।
के भएन। ल जाउँ अब त्यो वेटिङ थाप्यौँ, अब जाउँ भात खान। अब
अनि यहाँ त सुरुमै जुने यहाँ ढुङ्गा खस्यो क्या, खै माछा तानेको हो कि होइन, तानेको
किन
जाउँ न भात खानै। ल आमामा भात हो कि के हो यार, हनुमानले बोकेको पहाड हो।
है सहरको यहाँ मासु छ अनि सहरको मासु खानु पऱ्यो नि।
सुशीला फेरि खुट्टा चाहियो, अब माछा भएर टाउको चाहिन्थ्यो क्या।
अर्को यस अलि थप्छु, झोल झोल झोल
त्यो भातको थोरै थियो नि सुशीलको चाहिँ। हाम्रो काले चाहिँ बिमार भएर बसेछ।
सरकार
हालिदिनुहोस्। Thank you
ल
thank you thank you भयो।
हामी पनि हालिदिउँ न, बस जुनैले हालिदिन्छ नि पहिला
मासु दिएर हाल्नु न समीर गुरुङले मोटाएर भुँडी लाएर ए आमा कति महिनाको बच्चा तेरो पेटमा?
4-5 महिनाको।
अझै अझै यसो टुर एक वर्ष हुन्छ, पाउने बेला ठ्याक्कै हुन्छ।
ल ल काम ए सुशीले खाइसकेको रहेछ त। त्यो अचार चाखेन, अचार मिठो छ क्या, थपिन्छ
दामी अचार चाहिँ चखेको क्या,
मलाई चाहिँ नहाल्नु भयो
हाल्दैछ, त्यत्रो हाल्दैन।
जुन चाहिँ चटनी पर्दैन म
ल अब खाना खाएर एकछिन खेल्नु जाऊँ है आज नै। एकछिन खाना खाएर अब हान्न जाऊँ नि। अब
एकछिन होइन पार्ने अब खाना आएर आज नपारे भोलि पार्ने।
पार्ने त त्यस्तै हो, रक्सी पानी खै प्याट्टा हाल्नु न, प्याट्टा खान्छु म त बरु। एउटा मिस भइहाल्यो,
प्याट्टासँग खान्छु मान्छे।
म त खान्न
मुख मात्र अलि प्याट्टा हान्ने उयो। ल
होइन, म त प्याटा खान्न, म त स्याटा।
जुनेलाई नदे, जुनेलाई नदे, खेल्दैन यो फेरि यार, विचार गर, खेल्दिनँ यो त खाएर रक्सी खाएन।
ल है खाइदिएँ म त।
ल ल अब मनी खान्छौँ, त्यसपछि खेला यहाँतिर हो कि
मलाई खाएको त कहाँ हालेको त नि,
जुने छोप्न,
कता कतातिर हो? ए यहाँ हालेको यो यही हो कि यो भातमा
हालेको क्या
जुने छोप्न
गोली खाएको छ के यार, भात त यार हिजो खाएन क्या पाल्पामा? हँ?
खाएको तँलाई भिडियो देखाइदिउँ।
भोक लाग्यो भनेर फोन गरेको राति त हामीलाई त। अनि राति बनाएर खाइ क्या?
राति पकाएर आएको नि।
11 बजे।
राइट, मिठो भयो।
आज समीर गुरुङको भात चाहिँ भुइँमै नगर्छ यार।
अब काँटा खाएन नि त, अस्तितिर पनि काँटा खान्थ्यो। भोक लागेर नि मिठो लाग्यो क्या। योपालिको टुर त माछा भात हुन्न क्या?
कहाँ गएर ल।
बन्दुक हाने फेरि नि यिनीहरूको निशाना छैन रहेछ क्या।
कुखुरा हाने किन? कुखुरा अघि पनि देखेको जुन पारेको थियो।
मेरो होला नि।
रुखमा उडेको क्या, मान्छे पनि त्यहाँ हिँड्ने रहेछ। अनि रुखमा उडेको थियो कि त्यहाँ गाडी मैले देखेको कि।
अझै चारचोटि गोली हानिसक्यो, मारे खान होला यिनीहरूले, निशाना नरहेछ।
जुम गरेर हेरेको मैले।
हान्न त हानी जाने गर्छ कि।
ड्याङ कि ड्याङ त ढुकेर हान्यो होला फेरि गोलीहरू आउँदैन होला नि।
आउँछ नि।
हरेक वर्ष नै मिर्ग गराउँछ यहाँ।
अस्ति त यहाँ ड्वाङ्ग गराएको कि सबजना तर्छ कि यहीँ आउँछ क्या गोली।
यिनीहरू त जुनै रातभरि डाँडा डुलेको यहाँ यहाँ पाखा पाखा नि आएको खोज्न।
अब खाना खान्छौँ, अब त्यसपछि जाने जाने एकछिन हान्ने। बिहान त जोस्टिनु पर्ला म त।
पाल्पा यहाँ जाटो रहेछ है, यो हाइटबाट लाग्यो।
बिहान बिहान ठिक हुन्छ भक्ति। किन अहिले जुन लाग्यो, बिहान बिहान यो ठ्याक्क 4 बजी उठ्यो भने यो जुन गइसक्यो।
जागेर आएर पऱ्यो।
5 बजी खेल्नु पर्ला है हुन्छ उठेर है। छिटो खाएर सुत्दिनु पर्ला अब। जुन चाहिँ आज पूर्णिमा रहेछ क्या।
हिजो नि है त्यहाँ तल त कस्तो उज्यालो छ जुन।
आज पूर्णिमा रहेछ।
ल अब यति खाएर एकछिन खेलौँ, ट्राई गरौँ। अब परे पर्छ, नपरे छिटो सुतेर बिहान खेल्नु पर्ला नि। ल।
हराउनु त हुन्छ यो 3-4 बजी त हराउँछ।
ल रापरा नि हानेर आएको अरे, खै च्यासुस के भएन। अब चाहिँ सुत्न लाग्यो, अब भोलि बिहान उठेर खेल्नु पर्ला। टक्क लगाएर नेचरमा तारा सारा पनि देखिरहेको थियो त, ए तारा भनेको त नरहेछ उता। ल अब यति भन्दै ल अब भोलिको भ्लगमा भेट्नुपर्छ। आज रसमा भयो के अरे, खासै त्यस्तो क्लिपहरू खिचेन। अब भोलिबाट त राम्रो आउँछ, अनि प्लस भोलिबाट अलिक राम्ररी खटिन्छ। त्यो भन्दै ल सबैजनालाई गुड नाइट। अब भोलिको भ्लगमा भेट्नुपर्छ।